नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। प्रिज्मा टेलिभिजनको लागि हिट नेपालको प्रस्तुति कार्यक्रम चियोचर्चा तपाईले प्रिज्मा टेलिभिजनमा हरेक दिन बेलुकी 8 बजे हेर्न सक्नुहुन्छ र तपाईले हिट नेपालको युट्युब च्यानलमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा व्यावसायिकता भन्ने चिज खासै देखिएन। आज मैले ओएसआर डिजिटलका प्रमुख ओम अग्रवालको फेसबुक हेरिरहेको थिएँ। ओएसआर डिजिटल नहुने हो भने अहिले नेपाली सिनेमाका धेरै फिल्महरू डिजिटल मार्केटमा कहाँ बेच्ने भन्ने समस्या हुन्थ्यो। अब मलाई ओएसआर डिजिटलका प्रमुख ओम प्रकाश अग्रवालले दिएको जानकारी अनुसार पनि त्यो खालको नाफा छैन अहिले युट्युबबाट। तर नेपाली सिनेमाको लागि योगदान गर्नुपर्छ, नेपाली फिल्म इन्डस्ट्रीको लागि केही गर्नुपर्छ भनेर जसो तसो मैले ओएसआर डिजिटल धानिरहेको छु भन्छन् उनी। तर सिनेमा बनाउँछौँ हामी, रियालिटी सो बनाउँछौँ हामी, त्यस्तै गरी सिरियल बनाउँछौँ हामी भनेर थुप्रैले उनीबाट पैसा लगेका रहेछन्। तर पैसा लगेपछि कमसेकम रियालिटी सो बनाएर दिनु पर्यो, फिल्म बनाएर पनि समयमा दिनु पर्यो, एउटा जुन अवधि हुन्छ त्यसमा दिनु पर्यो। त्यो केही पनि नगर्ने, पैसा पनि फिर्ता नगर्ने। हेर्नुहोस् त, एउटा व्यक्तिलाई यति ठुलो फिल्म इन्डस्ट्रीको लगभग लगभग 60-70% अभिभारा छ। ओएसआर डिजिटलले अहिले नेपाली फिल्मको 60-70% जिम्मेवारी बोकेको छ। अब सिरियल हेर्नुभयो, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने पछि रियालिटी सोहरू पनि त्यस्तै हालत छ। अब एउटा रियालिटी सोमा त कार्यक्रम खिचेर हामी तपाईँलाई दिन्छौँ भनेर 7-8 लाख रुपियाँ लगेका रहेछन्, तर कार्यक्रम खिचेर अहिलेसम्म फुटेज दिएको रहेनछ। यस्तो अवस्था छ। कहिलेसम्म यो धोकाको राजनीति, कहिलेसम्म यो धोकाको खेल खेल्छन् फिल्मीकर्मीहरू? कमसेकम सिनेमा इन्डस्ट्रीको लागि यो कम्पनीले राम्रो गरिरहेको छ भनेपछि त धोका नदिउँ न, काम गरेर दिउँ। फिल्म ढिलो भयो भने ढिलो भयो है भनिदिउँ, न पैसा फिर्ता गर्छौँ हामी, न फुटेज दिन्छौँ, न फिल्म दिन्छौँ, न रियालिटी सो दिन्छौँ। अनि एउटा कम्पनी कसरी बच्छ? हेर्नुहोस् त, हिजो हाइलाइटको हालत के थियो, आज हाइलाइट कहाँ छ? भोलि ओएसआर पनि यस्तै भयो भने सिनेमा कहाँ बेच्ने हो? सिनेमाबाट राम्रो पैसा आइरहेछ। अहिले त भन्ने हो भने डिजिटल मार्केटले आधा उधी सिनेमा बनाइदिन्छ, तर हामी कहाँ छौँ? किन यस्तो धेरै धोकाको काम गर्छौँ हामी? एकचोटि मात्र काम गर्नुपर्ने त होइन होला, धेरैपल्ट काम गर्नुपर्ने होला। त्यस कारणले गर्दा म आग्रह गर्दछु ओम प्रकाश अग्रवाललाई, कृपया सबैको नाम सार्वजनिक गर्नुहोस्। म हिट नेपालमा यसरी नै प्रत्येकको नाम पढी पढी यहाँ बुझाउनेछु दर्शकलाई, को कतिले धोका दिइरहेका छन् भनेर, है त। त्यो गर्ने आँट गर्नुहोस् त। यहाँ धेरै विश्वास गरेर काम छैन, किनकि तपाईँबाट फाइदा लुट्नेहरू धेरै छन्, तपाईँको लागि केही गरौँ भन्ने कोही पनि छैन यहाँ। यो कुरा याद गर्नुहोला। यो सँगसँगै आउनुहोस्, आजको चियोचर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकवृन्द, तपाईँले नायक पल शाह जेलबाट निस्किएपछि करिब एक वर्ष नायिका पूजा शर्मा र पल शाहको बोलचाल नभएको थाहा पाउनुभयो। उनीहरू बिचमा के कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको थियो मलाई थाहा छैन, तर उनीहरू एक वर्ष बोलेनन्। र सिनेमामा जब रामायणमा पल शाहले काम गर्ने कुरा भयो, त्यसपछि भने पूजा र पलको सम्बन्ध पनि अगाडि बढ्यो र अहिले धमाधम सिनेमाको छायाङ्कन भइरहेको छ। र धमाधम छायाङ्कन हुँदा पनि र हिजो वर्कसप हुँदा पनि पल शाह र पूजा शर्माको कुनै पनि तस्बिर यसको निर्माण पक्षले बाहिर ल्याएको थिएन। बरु पलका एक्सनका दृश्यहरू, पल घाइते भएका, त्यस्तै गरी सुटिङ गर्दै गरेका फ्यानले उनलाई घेरेका थुप्रै भिडियोहरू चाहिँ रिलिज भए, हामी तपाईँलाई हिट नेपालमा पनि देखायौँ। तर पूजा र पलले भने त्यो रिजर्भ कायम गरिरहेका थिए। तर अब एउटा फोटो यहाँ सार्वजनिक भएको छ, जसलाई पूजा शर्माले सार्वजनिक गरेकी छन्। तपाईँलाई जानकारी गरौँ, यो फोटोमा पूजा शर्मा, त्यस्तै गरी फिल्मका निर्देशक सुदर्शन थापा, त्यस्तै गरी नायक पल शाह छन् र तीनजना स्क्रिप्टमा छलफल गरिरहेका छन्। र पूजाले लेखेको स्ट्याटस हेर्नुभयो भने कहिले हामी मिल्यौँ, कहिले झगडा गऱ्यौँ, कहिले टाढा भयौँ, कहिले एक अर्काको बारेमा विभिन्न कुरा भनियो होला, तर यही चिजलाई हामी अगाडि बढाउँदै हाम्रो फ्रेन्डसिप 7-8 वर्षबाट निरन्तर रूपमा अगाडि बढिरहेको छ भनेर पूजा शर्माले लेखेकी छन्। यसको अर्थ जे जस्ता परिस्थिति घटनाहरू भए, हिजो पूजा शर्मा फिल्मबाट निकालिने, हिजो सुदर्शन थापाले छुट्टै नायिका लिएर फिल्म बनाउन आँटे, पल शाह र पूजा शर्माको बोलचाल भएन, तर आजको दिनमा फेरि उनीहरू एकसाथ भएर फिल्म बनाइरहेका छन्। यसलाई भन्छ टिमवर्क। र यी तीनजनाले यसभन्दा अगाडि म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु दुईमा पनि सहकार्य गरेका थिए। भनेपछि भदौको 21 गते चलचित्र रामायण भन्ने जुन फिल्म छ, त्यो फिल्म पक्कै पनि यी तीनजनाको जुन यो केमिस्ट्री छ, यो केमिस्ट्रीको कारणले गर्दा पनि चर्चामा रहने निश्चित छ। आशा गरौँ पूजा र पलको जोडी बल्ल पहिलो पटक पल शाह जेलबाट निस्केपछि पहिलो पटक देखिएको छ तस्बिरमा। अब उनीहरूलाई लिएर दर्शकहरूमा जुन खालको उत्साह छ, त्यो उत्साह पनि पक्कै पनि कायम हुनेछ।
दर्शकवृन्द, आशा गरौँ रामायणले पनि राम्रो व्यापार गर्नेछ र पूजा पल र सुदर्शनको जुन ट्युनिङ छ त्यो निरन्तर रूपमा अगाडि बढ्नेछ। अहिलेलाई भने तपाईँ यही तस्बिर हेरेर खुसी हुनुहोस् है त।
यदि तपाईको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamalpokhari, Kathmandu.
दर्शकवृन्द, चलचित्र फर्की फर्कीको प्रचार व्यापक छ। तपाईँलाई थाहा छ तपाईँले सिनेमाको लागि कति धेरै प्रतीक्षा गरिरहनु भएको छ, त्यो मलाई थाहा छ। अब सिनेमाको प्रचारमा तपाईँले अनमोल केसी र जसिता गुरुङलाई बढी देख्नु भएको छ, तर यो प्रचारमा अर्की एकजना नायिका अहिले अलिकति ब्याक छिन्, को भन्दा समृद्धि अर्याल। समृद्धि अर्याल सिनेमाभित्र जसिता गुरुङको साथीको भूमिकामा छिन् र उनको जुन ट्रेलरमा केही क्लिप्सहरू तपाईँले हेरिसक्नुभयो र आफ्नो तरिकाले मूल्याङ्कन गर्नुभयो होला। तर मलाई विशेष स्रोतले दिएको जानकारी अनुसार नि समृद्धि अर्यालले भोलि सिनेमा रिलिज भएपछि त करलप्पै खाइदिन्छन् रे, त्यति राम्रो काम गरेकी छन् रे उनले। र समृद्धिले भोलि आफ्नो सिनेमा यात्रालाई निरन्तरता अगाडि बढाउनको लागि फर्की फर्की उनको लागि एउटा राम्रो माइलस्टोन बन्न सक्छ भन्ने कुरा मैले सुनेको छु। आशा गरौँ मैले जे सुने त्यो कुरा पुरा होस् र भोलि प्रिमियरमा फिल्म हेर्दा पनि वाह समृद्धि गजब काम गरेको रहेछ है समृद्धिले भन्ने होस्। किनकि सिनेमा राम्रो हुनको लागि एक दुईजना कलाकार मात्र होइन, सिनेमाका सबै कलाकारले राम्रो काम गरिदिए भने त्यो सिनेमा पक्कै पनि राम्रो बन्छ। र यहाँ समृद्धि अर्यालको चर्चा मैले राम्रो सुनेको छु है। अहिले खासै चर्चा परिचर्चा कम भए पनि भोलि फिल्म रिलिज भएपछि समृद्धि वात्तै माथि आउँछिन् कि भन्ने मलाई लागेको छ। आशा गरौँ नेपाली फिल्म इन्डस्ट्रीमा नायिकाहरूको बेला बखत अभाव खड्किन्छ। यो अभाव खड्किएको समयमा समृद्धिले आफूलाई एक स्टेप अगाडि ल्याइन् भने उनी यो वर्ष नेपाली फिल्ममा डेब्यू गर्ने कलाकारहरूको सबभन्दा अग्रपङ्क्तिमा पो आउँछिन् कि। तर यति बेला भने फर्की फर्की चर्चामा छ। समृद्धिजी, तपाईँको काम हेर्नको लागि हामी एकदमै आतुर छौँ र तपाईँले जुन तरिकाको मैले सुनेको छु त्यस्तै काम गर्नुभएको रहेछ भने तपाईँको सिनेमा इन्डस्ट्रीमा उज्जवल भविष्य छ। प्रतीक्षा गर्नुहोस्, मनको ढुकढुकी कन्ट्रोलमा राख्नुहोला है त। दर्शकवृन्द, अब कुराकानी गरौँ चलचित्र दानवीको बारेमा। तपाईँलाई थाहा छ नायिका पूजा शर्माको केन्द्रीय भूमिका रहेको सिनेमा दानवी जुन असारको 7 गतेबाट रिलिज हुँदैछ र आज यो सिनेमाको एउटा गीत रिलिज भएको छ मायाको खानी भन्ने। मायाको खानी भन्ने जुन गीत रहेको छ यो गीत तपाईँले हेर्नुभयो भने यो गीतमा विशेष गरी सिनेमाकी मुख्य नायिका पूजा शर्मा र यसका नायक कुन्साङ बोङजोम रोमान्टिक देखिएका छन्। कुन्साङलाई बल्ल फिल्मको नायक जस्तो देखिएको छ है, यो कुरा याद गर्नुहोला एकदमै। र तपाईँले जानकारी गरौँ यो गीत जुन रहेको छ यो गीतलाई अर्जुन पोखरेलले तयार पारेका हुन्। अब गीत तपाईँलाई कस्तो लाग्यो पक्कै पनि तपाईँले प्रतिक्रिया दिनुहोला, किनकि जुन गीत आज रिलिज भएको छ यो गीतले तपाईँको मन मुटु छोयो कि छोएन तपाईँले भन्न सक्नुहुन्छ, मायाकी खानी। र यो गीतलाई कोरियोग्राफी पनि राम्रोसँग गरिएको छ र यो गीतको अडियो तपाईँले ठ्याक्क सुन्दा पनि ओ यो त अर्जुन पोखरेलकै सङ्गीत हो भन्ने कुरा फ्याट्टै थाहा पाउनुहुन्छ, किनकि अर्जुन पोखरेलका फ्लेभरहरू उस्तै हुने गर्छन्। तपाईँले जानकारी गराउँ दर्शकवृन्द, पवन राणा मगर यसमा कार्यकारी निर्माताको रूपमा छन्, रूपेश तामाङ यसका निर्देशक हुन् र यो सिनेमामा विशेष गरी तपाईँले हेर्नुभयो भने स्टोरी रहेको छ रबिन थापा मगरको र सिनेमाभित्र तपाईँले सन्जोग कुँवर राणाको स्क्रिन प्ले र डायलग पाउनुहुन्छ। सिनेमा जुन असारको 7 गतेबाट रिलिजमा आउँदैछ। कविराज गहतराज र रामजी गेवाली यो सिनेमाका कोरियोग्राफर हुन्, एडिटर रहेका छन् बन्दे प्रसाद र यो सिनेमामा श्री श्रेष्ठको एक्सन छ। एक्सनलाई तपाईँले निकै मन पराउनु भएको छ। अब तपाईँले यो जुन आज रिलिज भएको गीत छ यो गीतलाई माया गर्नुभयो भने पक्कै पनि तपाईँको मनमुटुमा यो गीत बस्न सफल भयो भने तपाईँले पक्कै पनि सिनेमालाई पनि माया गर्नुहुन्छ होला। असारको 7 गते दानवी भन्ने फिल्म आउँदैछ र यसको आज मायाको खानी बोलको गीत रिलिज भएको छ। सिनेमालाई धेरै धेरै शुभकामना छ रुपेशजी, त्यस्तै गरी पूजा शर्मा, कुन्साङ र थुप्रै टिम रहेको छ। सबै टिमलाई मेरो अल the best. दर्शकवृन्द, आज अर्को चलचित्र लन्डन टु पेरिसको एउटा गीत रिलिज भएको छ चाहन्छु यो माया भन्ने। यो चाहन्छु यो माया भन्ने चाहिँ यो सिनेमाको दोस्रो गीत हो है। र तपाईँलाई जानकारी गरौँ यसमा राम अविरल विष्टको यसमा शब्द रहेको छ, एसटी योगी र नविता पौडेल यसका स्वर रहेको छ भने म्युजिक डिरेक्टरमा एसटी योगी छन्, जहाँ तपाईँले फिल्मका मुख्य 3 कलाकार साम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का र त्यस्तै गरी तपाईँले गरिमा शर्मालाई देख्नुहुन्छ। र यो गीत जुन रहेको छ यो गीतमा 3 जनाको केमिस्ट्री देखाइएको छ भने अरू कलाकार पनि यो गीतमा समावेश भएका छन्। र घनश्याम लामिछानेको निर्देशनमा तयार भएको यो सिनेमा जेठको 25 गतेबाट रिलिजमा आउँदैछ।
र यो सिनेमालाई यति बेला दर्शकहरूले कस्तो प्रेम गर्छन्, कस्तो खालको साथ दिन्छन् भन्ने खालको एउटा चर्चा परिचर्चा पनि सुरु भएको छ। र यो सिनेमा जुन रहेको छ रोमान्टिक लभ स्टोरी, जसको टिजर रिलिज भएपछि यसलाई लिएर दर्शकहरूले विभिन्न खालको टिप्पणी गर्नुभएको छ, जहाँ निश्चल र साम्राज्ञीको तपाईँले थुप्रै इन्टिमेट सिनहरू पनि देख्न पाउनुहुन्छ। जे होस्, सिनेमा लन्डन टु पेरिस जुन रहेको छ, लन्डन टु पेरिसको दोस्रो गीत आएको छ टिजरपछि। अब तपाईँलाई यो गीत पनि मन पर्यो भने तपाईँले पक्कै पनि फिल्मलाई लिएर वेट गर्नुहुन्छ होला। तर जुन सिनेमाको रिलिज आज गीत भएको छ, यो गीतलाई शुभकामना र लन्डन टु पेरिसलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियोचर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको युट्युब च्यानल, त्यस्तै गरी प्रिज्मा टेलिभिजनमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि चियोचर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। शुभरात्रि।